Kathmandu Trash Collection Race 2022 आजको यस उद्घाटन समारोहमा पाल्नुभएका प्रमुख अतिथि, बच्चा बेलामा काठको मुङ्ग्रालाई ताछेर ब्याट बनाएर हामी पनि पारस खड्का है भन्ने ती दिनहरू झर्काउनका लागि आज पाल्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि, राष्ट्रका गहना पारस खड्काज्यू, यस कार्यक्रममा पाल्नुभएका विशेष अतिथि, यो समाज, यो देश अझै पनि गीत सङ्गीतलाई विभिन्न तहमा दाज्ने गर्छ। हाम्रो समाजमा ऱ्याप गाउनेलाई ट्यापे भन्ने तरिकाले बुझ्ने गर्छन्। त्यो कुरा अस्ति भर्खरको एउटा सिरियलले पनि देखाइरहेको थियो। त्यति त्यो कन्सेप्ट बोकेको ठाउँलाई च्यातेर, त्यो पनि काठमाडौँ जस्तो सहरमा एउटा अटोट साहस लिएर काठमाडौँलाई अझै सुन्दर बनाउँछु, काठमाडौँलाई विश्वकै नमुना बनाउनका लागि कोसिस गर्छु भनेर लागिरहनुभएका आदरणीय बालेन शाह दाई, यस कार्यक्रमलाई अझै विशेष बनाउनका लागि प्रहरी परिचालन गरेर होस् या काठमाडौँमा हामीलाई आइपर्दा साथ सहयोग गर्नुहुने जिल्ला प्रहरी कार्यालयबाट पाल्नुभएका एसपी दिनेश मैनाली गुरु, त्यसै गरी यस कार्यक्रममा विशेष अतिथिमा पाल्नुभएका अस्ट्रेलियामा आफ्नो व्यवसाय गरेर काठमाडौँ छिर्दै गर्दा काठमाडौँको एयरपोर्ट निकै फोहोर लाग्यो। त्यसपछि हामी जस्तै पागलपन आएछ र उहाँले सोच्नु भएछ अब एयरपोर्ट पनि सफा गर्छु भन्ने त्यो क्याम्पेन लिएर एयरपोर्ट सफाई, वीर हस्पिटल सफाईदेखि लिएर विभिन्न सफाई क्याम्पेनमा लागिरहनुभएका खेम शर्माज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि यस इम्पेरियल बिजनेस कलेजका सिइओ जीवन लामा सर, यस कार्यक्रममा मैले अझै अगाडि भन्नुपर्ने व्यक्ति बाजुराको अनाथ आश्रमका लागि निकै नै खटिनुभएका, कलाकारको क्षेत्रमा लागे पनि आफ्नो सामाजिक काम लागिरहनुभएका the cartoon क्रुजका सिइओ सरोज अधिकारी दाई, त्यसै गरी सुरुवातका सफाई क्याम्पेनदेखि अहिले त काभ्रेको नगरपालिका सायद बनेपा नगरपालिकाको स्वतन्त्र उम्मेद्वार राजानन्द माण्डव्यज्यू, त्यसै गरी दरबार मार्ग प्रहरी कार्यालयबाट महानगरीय प्रहरी कार्यालय दरबार मार्गका प्रमुख डिएसपी बीआर खड्काज्यू र यस कलेजका हिरो अथवा चाहिँ टिकटकमा हामीले धेरैले फलो गर्ने इम्पेरियल कलेजका प्रिन्सिपल प्रदीप सर, स्किम कलेजका प्रिन्सिपल निकै नै यङ इनर्जेटिक पर्सन जहाँ चाहिँ इन्भाइरोमेन्ट साइन्स पढाइ हुन्छ अजय माथेमा गुरु, अनि हाम्रो यस कार्यक्रमका प्रायोजक टिमबाट पाल्नुभएका पेवेल नेपाल, तपाईँले सायद नयाँ सुन्नुभएको यो नाम हो, यो पनि एउटा वालेट कम्पनी हो र यो वालेट कम्पनी नेपाल सरकारको राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त कम्पनी, जुन कम्पनी वालेट कम्पनी हो र यसको बारेमा अझै तपाईँले आज डाउनलोड गर्नुभयो भने जेठपछि अझै तपाईँले विशेष गरी जानकारी पाउनुहुनेछ। पेवेल नेपालका प्रतिनिधि, नेपाल टेलिकमबाट पाल्नुभएका प्रतिनिधि, ग्यापको डट कमबाट पाल्नुभएका प्रतिनिधि, नमस्ते टुर एन्ड ट्राभल्सबाट पाल्नुभएका प्रतिनिधि, Golden Walk Education and Visa Services बागबजारमा छ त्यहाँबाट पाल्नुभएका प्रतिनिधि, कुमारी जबबाट पाल्नुभएका सायद सन्देश सर यहाँ कतै हुनुहुन्छ भने कार्यक्रमको टेक्निकल प्रब्लमले गर्दा बोलाउन बिर्सेँ मलाई, सन्देश सर अथवा कुमारी जबबाट पाल्नुभएका प्रतिनिधि, डाक्टर रेनिमबाट पाल्नुभएका डाक्टर रेनिमका सिइओ सुमन गौतमजी, त्यसै गरी टेक साथीका सिइओ हाम्रो निरज भूषाल सर, कुकर कफीका CEO Padam Bhusal sir, Rooting of Nepal बन्दबाट पाल्नुभएका प्रतिनिधि जो सेक्रेट हुनुहुन्छ रुटिङ अफ नेपाल बन्दबाट पाल्नुभएका प्रतिनिधि लगायत यस कार्यक्रमलाई सुरुवातदेखि नै साथ सहयोग गर्ने पुकार बम जो अहिले अतिथि भए पनि उहाँ हाम्रो लागि विशेष अतिथि बराबर हुनुहुन्छ, राजानन्द माण्डव्य गुरु, त्यसै गरी अन्य जो जो पाल्नु भएको छ सबैलाई यस कार्यक्रममा पालिदिनु भएकोमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो कार्यक्रम काठमाडौँमा हामीले भनेअनुसार 7:30 बजेको एउटा दौडाइ थियो, तर केही हाम्रो कमी कमजोरीले गर्दा ढिला हुन पुग्यो। अहिले यो ओपनिङ सेरोमनी हो। हामीले यस्ता कार्यक्रमहरू उद्घोष गर्ने, भाषण गर्ने कार्यक्रमहरू निकै कम गरेका छौँ। हामी हरेक शनिबार तपाईँले काठमाडौँका चोक चोक र गल्ली गल्लीमा सफाइ गरेको देख्नुहुन्छ। हामीले स्टेज बनाएर प्रोग्राम गरेको देख्नु हुँदैन। तर इम्पेरियल कलेजले स्टेजलाई प्रोभाइड गरिदिइसकेपछि हामीले आज यो पहिलो स्टेज प्रोग्राम भएको कारणले गर्दा केही हाम्रा कठिनाइहरू भए, त्यस कारणले गर्दा यो ढिला हुन पुग्यो। हामी काठमाडौँमा विगत 4 वर्षदेखि स्वच्छता अभियानलाई लिएर सफाइ गर्नुपर्छ, देशलाई सुन्दर स्वस्थ बनाउनुपर्छ, देश सफा भयो भने, वातावरण सफा भयो भने मानिस आफै स्वस्थ रहन सक्छ भन्ने किसिमको सन्देश दिएर देशभरि धाइरहन्थ्यो। तर यो देशमा, यो देश केवल चाहिने बेला मात्र मेरो देश, अघि पछि चाहिँ हामीलाई हामीले प्यारो लाग्ने यो देशमा हामीले खाएका चिजवस्तुहरू बाटोमा फ्याँक्दै गयौँ। आज काठमाडौँका चोक चोकमा लाखौँ फोहोरका डङ्गुरहरू देखिन्छन्। ती फोहोरका डङ्गुरहरूलाई हामीले उठाउन सकेका छैनौँ, किनभने हाम्रै हातबाट त्यो फोहोर भएको छ अनि हाम्रै आँखाले त्यो देखेको छ, तर हाम्रो मस्तिष्कले कहिले पनि बुझेको छैन कि हामीले खाएका चुइगम, चक्लेट, चाउचाउका खोलहरू आफ्नो गोजीमा हाल्नुपर्छ भन्ने। तसर्थ यसलाई मेसेज दिनका लागि, यसलाई सन्देश दिनका लागि यहाँहरू सबैलाई प्रतियोगी बनाएर हामीले तपाईँहरूले खानुभएको चुइगम, चक्लेट, चाउचाउका खोलहरू तपाईँकै गोजीमा हाल्नुपर्छ। यदि यो हालिएन भने हेर्नुहोस्, आज 1 घन्टा दौडिनुहोस्, तपाईँ जस्तै, तपाईँ र म जस्तै महरूले काठमाडौँको गल्ली गल्लीमा आफूले खाएका चुइगम चक्लेटका खोलहरू कति धेरै फोहोर छन् भन्ने कुराहरूको मेसेज दिनका लागि एउटा फरक रूपका साथ यो दौड अभियानको सुरुवात भएको हो। तसर्थ यस दौड अभियानमा भाग लिनुभएका सम्पूर्ण प्रतियोगीलाई म यो अनुरोध र स्वागत गर्न चाहन्छु। यो 1 घन्टाको समयमा तपाईँहरूले आफ्नो दिएको रुटमा गएर दौडिँदै गर्नुहोस् र आफूलाई महसुस गर्नुहोस्, मैले कुनै बेला कुनै चोकमा, कुनै गल्लीमा, कुनै चिया पसलमा, कुनै किराना पसलमा फिल्म हेर्दै जाँदा, कलेज पढ्दै जाँदा हामीले बाटोमा चुइगम, चक्लेट र चाउचाउका खोलहरू फ्याँकेका थियौँ। ला, आज मैले टिप्नु पर्यो। अब यिनीहरूले दिनदिनै टिप्नुभन्दा म पनि आजदेखि फोहोर गर्दिनँ र आजैको दिनबाट म फोहोर उठाउँछु र आइन्दा म पनि फोहोर उठाउने छैन र मैले फोहोर हुन दिने छैन भन्ने प्रतिज्ञा दिलाउनको लागि यो क्याम्पेन गरिएको हो। र यस क्याम्पेनमा पाल्नुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथि र सम्पूर्ण आयोजक टिम र प्रायोजक टिमलाई विशेष विशेष धन्यवाद दिँदै आगामी दिनमा हाम्रो सफाइ र स्वच्छताको क्याम्पेन अझै विशेष रूपमा जारिनेछ भन्दै यहाँहरू सबैलाई स्वागत गर्दै केही कमी कमजोरी भएमा आफ्नै घरको कमी कमजोरी सोचेर माफ गरिदिनु होला भन्दै म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद केपीजी, आफ्नो स्वागत मन्तव्य राखेर गइदिनु भयो। फेरि पनि केपीजीले भन्नुभएका केही कुराहरू म दोहोऱ्याउन चाहन्छु। हामी मैनादेवी फाउन्डेसनबाट विभिन्न खालका सरसफाइका अभियान हामी गरिरहेका हुन्छौँ, तर यो अन स्टेज बनाएर हामी यो पहिलो प्रयास रहेको छ। यसमा भएका केही त्रुटिहरू, समयमा पनि अलिकति हामीले गर्न खोजेको टाइमभन्दा अलिकति विलम्ब पनि भइसकेको छ। हामी लजिस्टिक्स म्यानेज गर्दैछौँ, त्यसलाई चाहिँ क्षमा याचना म यस मञ्चबाट एज उद्घोषक र कोअर्डिनेटर पनि गर्न चाहन्छु। अब भने म सम्पूर्ण भोलिन्टियर साथीहरूको लागि चाहिँ हाम्रो गेट रुटतिर, हाम्रो इन्ट्रान्स गेटतिर चाहिँ जो जो अभाइलेबल हुनुहुन्छ रुटहरूमा जानको लागि, उहाँहरूलाई त्यहाँ गई हाम्रा इभेन्ट म्यानेजर आशिष शाहलाई भेटिदिनु हुनको लागि अनुरोध गर्न चाहे। सम्पूर्ण भोलिन्टियर साथीहरू जो चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी कम्प्लिट गरिसक्नु भएको छ, हाम्रो रेजिस्ट्रेसन डेस्क 1 र गेटनिर गएर चाहिँ आशिष शाहलाई भेटेर उहाँले तपाईँलाई रेस्पोन्सिबिलिटी एलोकेट गर्नुहुनेछ। दोस्रो कुरा, एकदमै महत्त्वपूर्ण कुरा, म सम्पूर्ण प्रतियोगी साथीहरूको अटेन्सन लिन चाहन्छु। सो प्रतियोगीहरू, तपाईँहरू प्रतिस्पर्धामा आउनु भएको छ भने मलाई एकछिन 2 मिनट ध्यान दिएर सुनिदिनु होला, किनकि म यस प्रतिस्पर्धाको रुट र यस प्रतिस्पर्धाका नियमहरू म फेरि दोहोऱ्याउन चाहन्छु।